आफ्नो स्वास्थ्यको नियमित जाँच गर्नुहोस्। तपाईँ आफ्नो समृद्धि बढाउन गइरहनु भएको छ, त्यसैले आफ्नो शरीरको मात्र नभई बैंक ब्यालेन्सको स्वास्थ्यको बारेमा जागरुक रहनु अनिवार्य छ। तपाईँले आफ्नो वित्तीय स्वास्थ्यको जाँच नियमित गर्नुपर्छ। मेरो विचारमा यो काम हरेक हप्ता गर्नुपर्छ। तपाईँले जति पटक चाह्यो त्यति पटक गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँ यो चेक हरेक महिना या त्योभन्दा पनि ढिलो गर्न चाहनुहुन्छ भने पनि यो कुरा तपाईँमा नै निर्भर छ। तर म लामो समयमा चेक गर्ने सल्लाह दिन्न। मेरो निष्कर्ष छ, तपाईँको वित्तीय जिन्दगीको पकड जति कडा हुन्छ उति नै छिटो तपाईँ यी कामहरू गर्न सक्नुहुन्छ। तपाईँ परिवर्तनमा छिट्टै प्रतिक्रिया गर्न सक्नुहुन्छ। निर्णय लिनको लागि तपाईँसँग उति नै धेरै जानकारी हुन्छ, उति नै कम सम्भावना हुन्छ कि स्थिति धेरै बिग्रिन्छ, तपाईँले थाहा पाउनुहुन्न। पैसामा तपाईँको एकाग्रता र यस्तो खालको रुचि उति नै बढ्छ। माफ गर्नुहोस्, तपाईँ यस विषयमा अनुशासित हुनुपर्नेछ। तपाईँले एउटा नियम समयमा राख्नुपर्नेछ जब तपाईँ बस्नुहुन्छ र मात्रै। बैंकको हिसाब हेर्नुहुन्छ, ऋण दिने र लिनेहरूको सूची बनाउनुहुन्छ, क्रेडिट कार्ड, बैंक ब्यालेन्स र आम्दानीको जाँच गर्नुहुन्छ। ती चेकको जाँच गर्नुहोस् जुन अझैसम्म ब्याङ्कमा लागिरहेको छैन, अर्थात् जुन तपाईँले काटिसक्नुभयो तर पैसा कटौती भएको खाताबाट भएको छैन। यो जाँच गर्नुहोस् कि तपाईँ कुन भावी आम्दानी हुनेछ र निकट भविष्यमा कुनै ठूलो खर्च आउन सक्छ। आफ्नो स्ट्यान्डिङ अर्डरको जाँच गर्नुहोस्, पेन्सन योगदानको जाँच गर्नुहोस्, लगानीको जाँच गर्नुहोस्। यदि तपाईँले कुनै ऋण लिनुभएको छ भने त्यसको जाँच गर्नुहोस्। यदि ओभरड्राफ्ट छ भने त्यसको जाँच गर्नुहोस्। मलाई थाहा छ, मैले भनेको थिएँ ओभरड्राफ्ट गर्नु हुँदैन, तर तपाईँ पनि त मानिस हो, गल्ती हुन सक्छ। यदि तपाईँले काम गर्नु भएन भने तपाईँको पैसा हातबाट तर्केर जानेछ। तपाईँ अनुशासित भएर बस्नु र एक प्रकारको दिनचर्या बनाउनु पर्छ। जस्तो हरेक सोमबार बिहान घुम्न जानु, त्यो हो बेलामा पनि बाहिर घाम लागेको छ, छुट्टीमा पनि तपाईँ राम्रो महसुस गरिरहनु भएको छैन, त्यो बेलामा पनि जब रोमाञ्चक घटना भइरहेको छ, किनकि यदि यो कामले तपाईँलाई रोमाञ्चित बनाउन सक्दैन भने मेरो विचारमा तपाईँ यसमा सफल हुन सक्नुहुन्न। व्यक्तिगत रूपमा म सोच्छु तपाईँलाई यो कुरा थाहा हुनुपर्छ कि तपाईँले हरेक दिन कति कमाउनु भएको छ। ठुलो खर्चको अनुमान लगाउनुहोस्। आउँदो 12 महिनामा तपाईँले कुन यस्तो ठुलो खर्च बिहोर्नुपर्छ। यसमा ट्याक्सको खर्च पनि सामेल छ। ट्याक्स तिर्न धेरै मानिसहरू बिर्सने गर्छन्। ट्याक्स विभाग गिद्धले जसरी नजर गाडेर बसेको हुन्छ, त्यसैले आफ्नो नजर एक क्षणको लागि पनि यहाँबाट नहटाउनुहोस्, किनकि यसले तपाईँलाई कहिल्यै छोड्दैन। धन सम्बन्धी मार्गदर्शकहरू राख्नुहोस्। जस्तै जब पुस्तक लेख्दिनँ तब सही समय काम गर्छु। मेरा धेरै काम हुन्छन्, जुन काम मध्ये एउटा कम्पनी चलाउनु पनि हो। ज्ञानको मामलामा त म मूर्ख होइन, तर मलाई थाहा छ धेरै कुरा यस्ता हुन्छन् जुन मलाई थाहा हुनुपर्ने हो तर थाहा हुँदैन। यस्ता लाखौँ चिज हुन्छन् जुन मलाई थाहै छैन भनेर नै थाहा छैन। आफ्नो कमीको भरपाई गर्नको लागि म अरूको ज्ञानको प्रयोग गर्छु। मसँग धन सम्बन्धी मार्गदर्शक छ, तर हामी यति बेला सिर्फ धन सम्बन्धी मार्गदर्शक नै सीमित रहन्छौँ। तपाईँले धन सम्बन्धी मार्गदर्शकको सहारा किन लिनुपर्छ? उनीहरूले तपाईँलाई धेरै व्यापक अनुभवको लाभ दिन्छन्। उनीहरू तपाईँसँग आफ्नो विचार स्पष्ट र संक्षिप्तताले प्रस्तुत गराउँछन्। यसै कारणले तपाईँ आफ्नो कामको बारेमा धेरै समयसम्म गम्भीरताले सोच्नुपर्छ। उनीहरूले तपाईँ अगाडि तपाईँले आफ्नो कामलाई तार्किक साबित गर्नुपर्नेछ। यसले तपाईँले सनकपूर्ण काम गर्न मुस्किल हुन्छ। जवाब, सल्लाह, विचार र के तपाईँले यसबारेमा सोच्नु भएको छ जस्तो राय दिनको लागि ऊ सदैव उपलब्ध हुन्छ। उसले व्यक्तिगत रूपले तपाईँ पुरा ध्यान दिन्छ ताकि तपाईँले अरूको सामूहिक सल्लाहको लाभ उठाउन सक्नुहोस्। समाचार एकत्र एकीकृत गर्ने सेवा जस्तै कुनै स्वतन्त्र छन्, त्यसैले उनीहरूको कुनै निहित स्वार्थ हुँदैन कि तपाईँ उसको प्रतिद्वन्द्वी बन्न सक्नुहोस्। ऊ स्वतन्त्र छ, यसले ऊ तपाईँको टिममा बसेर निष्ठावान समर्थन दिनेछ। कैयौँ सफल उद्यमी बिजनेसहरूको सुरुवातमा मार्गदर्शकको सहारा लिन्छन्। उनीहरू कुनै यस्तो व्यक्ति खोज्छन् जसले आफ्नो बिजनेस सुरु गर्न र चलाउन सफल भइरहेका छन्। फेरि उनीहरू त्यो सोध्छन् के ऊ नयाँ उद्यमीले आफ्नो मार्गदर्शन र सल्लाह दिनको लागि तयार छ। धेरैजसो अनुभवी बिजनेसम्यान यो प्रस्ताव स्वीकार गर्छन्। उनीहरू आफ्नो बिजनेस विशेषता अरूसम्म पुर्याउँदा खुसी नै हुन्छन्। यसमा उनीहरूलाई आनन्द आउँछ। हो, म बुझ्न सक्छु तपाईँको मनमा केही प्रश्न उठ्यो होला। सोच्नुहोस्, मलाई कसरी मार्गदर्शनको आवश्यकता छ, उसलाई मैले के पाउँछु, कहाँ पाउँछु, उसको लागि मेरो कति खर्च हुनेछ? यदि म उसको सल्लाहमा सहमत भइनँ भने के म उनीहरूको कुरामा व्यवस्था गर्न सक्छु? धन सम्बन्धी मार्गदर्शकको रूपमा तपाईँलाई यस्ता मानिसहरूको आवश्यकता छ जसले आफै पैसा कमाएर आफ्नो वित्तीय निपुणता साबित गरिरहेका छन्। पुर्ख्यौलीमा पाएर वा चिट्टामा जितेर होइन, वरिपरि हेरेर यो तपाईँले थाहा पाउनुहुनेछ। जुन सफल मानिसको एउटा तपाईँ प्रशंसक हो, यो सफल मानिसको यो प्रस्ताव लिएर जानुहोस्, ऊ खुसी हुनेछ। यसको लागि तपाईँको एक वर्षमा 4 पटक लन्च गर्ने पैसाभन्दा धेरै लाग्दैन। बदलामा उसले तपाईँलाई सल्लाह, जानकारी, सुझाव र चेतावनी, समर्थन र प्रोत्साहन दिन्छ। यदि तपाईँलाई उसको सल्लाह मन परेन भने त्यो सल्लाहलाई व्यवस्था गर्न सक्नुहुन्छ, अवश्य नै तपाईँ गर्न सक्नुहुन्छ। मैले एकपटक यस्तै गरेको थिएँ, तर यो सल्लाहको व्यवस्था गरेकोमा मैले यसको महँगो मूल्य चुकाउनु पर्यो। त्यसपछि मैले सार्वजनिक रूपमा आफ्नो मार्गदर्शकसम्म माफी मागेर फेरि उसको सल्लाहको व्यवस्था नगर्ने कसम खाएँ। हो मित्रहरू, आफ्ना आभासहरूमा काम गर्नुहोस्। तपाईँलाई कुनै त्यस्तो आभास भएको छ भने मनको आवाज सुन्नुहोस्, आफ्नो अन्तर्बोध अनुसरण गर्नुहोस्, आफ्नो आन्तरिक आवाज सुन्नुहोस्, मनको भावनामा ध्यान दिनुहोस्, सङ्केतमा ध्यान दिनुहोस्। यी वाक्यमा एउटै कुरा भनिएको छ। यस्तो समय हुन्छ जब तपाईँलाई कुनै चिजमा कुनै गडबडी छ भनेर थाहा हुन्छ। तपाईँलाई आफसे आफ थाहा हुन्छ कि कुनै चिज बिल्कुलै सही छ। तपाईँले आफ्नो टाउको हल्लाउने र औषधिमाथि आफैमाथि विश्वास गर्ने आवश्यकता छ। आभास हुनु, त्यो कुरामा लगानी गर्नु र सन्की काम गर्नु, यी तीनै अलग अलग हुन्। आभासमा काम गर्ने एक तरिका हो, तल दिएका तरिकामा काम गर्नुमा धेरै बुद्धिमानी हुन्छ। आभास हुन दिनुहोस्, आफ्नो शोध गर्नुहोस् र हेर्नुहोस् के त्यसमा लगानी गर्न उचित हुन्छ। साधारणतया यो उचित नै हुन्छ, तर जाँच गर्नु सबैभन्दा राम्रो हो। आफ्नो आभासको समर्थनमा एउटा प्रस्ताव राखेर गरेर आफ्नो धन सम्पत्ति मार्गदर्शक अगाडि राख्नुहोस्, उनीहरूलाई आफ्नो योजना देखाउनुहोस्, उनीहरूको सल्लाह सुन्नुहोस्, त्यसै अनुरूप काम गर्नुहोस्। यसरी कराइरहनुको कुनै मतलब छैन। मलाई साँच्चै गजबको आभास भएको थियो। यदि तपाईँ तथ्य र आँकडाबाट यसको पुष्टि गर्न सक्नुहुन्न भने यो अँध्यारोमा तीर चलाउनु जस्तै हो। आभास अचानक उठेको प्रेरणा हो, परमबोध एउटा पल हो, चतुर्याई शानदार अनुभूति हो। यो तथ्य र आँकडाबाट तर्कपूर्ण साबित गर्न सकिन्छ। प्रेरणा आभासको रूपमा आएको छ भने यसको यो मतलब होइन कि तपाईँले यसलाई तर्कसिद्ध गर्नु पर्दैन या यसमा शोध गर्नु पर्दैन। तपाईँले यसपछि पनि केही आँकडा तयार गर्ने र योजना बनाउने आवश्यकता छ। आभास हुनुको यो मतलब होइन कि तपाईँ बुद्धिमान र व्यवहारिक र यथार्थवादी हुनबाट बच्न सक्नुहुन्छ। साँचो प्रेरणाका क्षणको कारण धेरै धनी मानिसहरू आफ्नो लक्ष्यसम्म पुगेका छन्। तब उनीहरूले प्रेरणालाई परिश्रममा बदल्छन् र आफ्नो सपनालाई वास्तविकतामा बदल्नका लागि जीवजान दिएर काम गर्छन्। म शर्त लगाउँछु कि यसपछि धेरै मानिसहरूले उनीसँग पनि भने होलान्, तपाईँ कति भाग्यमानी हुनुहुन्छ। बेकारका कुरा, भाग्य जस्तो कुनै कुरा हुँदैन। बस एउटा आभास थियो जसमा उनीहरूले कडा मेहनत गरे। आरामपूर्वक नबस्नुहोस्। एउटा भनाइ छ, कुनै पनि कुरा जितको त्यो फुलको गुच्छा जस्तो छिटो ओइलाउँदैन। यो बिल्कुलै साँचो हो। जब तपाईँ केही पैसा कमाउनुहुन्छ, जब कुनै लगानी सफल हुन्छ या सबै कुरा सही भइरहेको हुन्छ, तब मनमा यो लोभ आउँछ कि अब आरामले बस्नुहोस् र यो सबै कुराको आनन्द लिनुहोस्। हो, हामी यस्तो गर्न सक्छौँ, तर हामीले यस्तो गर्न हुँदैन। यही भिड हाम्रो स्पिड बढाउने समय हो। यो नै आगोमा धेरै दाउरा हाल्ने समय हो। यो चारैतिर हेर्ने र आक्रमणको योजना बनाउने समय हो। यदि प्रहार गर्ने, सङ्ग्रह गर्ने र जरा बलियो बनाउने समय हो। यो मूलबाट आँखा हटाउने समय होइन। हामी सबै दलदलमा माथि उठिसकेपछि फेरि हिलोमा पुग्न सक्छौँ, तर साँच्चै समृद्ध मानिसहरू त्यो बेलासम्म सङ्घर्ष गर्छन् जबसम्म उनीहरू हिलोबाट सधैँको लागि स्वतन्त्र हुँदैनन्। यदि तपाईँले एक दिनको छुट्टी लिनुभयो भने चिप्लन सुरु गर्नुभयो, त्यसपछि अर्को प्रयास गर्न धेरै मुस्किल हुनेछ। मलाई थाहा छ, मैले यो गल्ती गरिसकेको छु। आफ्नो प्रयासलाई दुई गुणा बढाउनुहोस्, उत्साहमा फेरि जगाउनुहोस्, इच्छाको आगोलाई फेरि बाल्नुहोस् र काममा जुट्नुहोस्। तपाईँले आरामले बस्ने होइन। धनी मानिसहरू छुट्टै टी ब्रेक, लन्च ब्रेक लिँदैनन्। उनीहरू आफ्नो नाक टेबलमा नजिकै राखेर काँध टेकाएर राख्छन्, कान जमिनमा राख्छन्, ढाँड भित्तामा ठोकाएर राख्छन्, फलाम आगोमा राख्छन्। उनीहरूको छाती आगो हुन्छ र उनीहरूको हात स्टेरिङ व्हिलमा हुन्छ। वाह, कति धेरै उनीहरू धेरै मेहनत गर्छन्, त्यसैले उनीहरूले ठुलो धेरै पुरस्कार पाउँछन्। फेरि मानिसहरूले उनीहरूलाई भन्छन्, ऊ कति भाग्यमानी, जुन काम गरेर तपाईँले पैसा कमाउनु भयो त्यही काम तपाईँले पछि पनि गर्दै जानुपर्छ। पैसाको यो घोडामा त्यो बेलासम्म सवार गरिरहनुपर्छ जबसम्म यो बोझले थिच्दैन। यदि यो एक पटकको विचार थियो भने अर्को विचार सोच्नुहोस्। यदि यो कडा मेहनत थियो भने कडा मेहनत गरिरहनुहोस्। यदि तपाईँले एउटा सफल फर्मुला पाउनुभयो भने केही फर्मुला खोज्नुहोस्। तपाईँ जे चाह्यो त्यही गर्नुहोस्। धारो त्यो बेलासम्म बन्द गर्नुहोस् जबसम्म पुरा पानी सुक्दैन। त्यसपछि पनि खुल्ला रहन दिनुहोस्, के थाहा फेरि पानी आउँछ कि। याद राख्नुहोस्, घमण्ड गर्नु हुँदैन। आफूले धेरै सबै कुरा जान्दछु भनेर नसोच्नुहोस्। धन सम्बन्धी मार्गदर्शकसँग परामर्श लिँदै रहनुहोस्। आफ्नो वरिपरि रहेका सबै मानिसहरूले भन्दा धेरै मेहनत गर्दै रहनुहोस्। आफ्नो योजना गोपनीय राख्नुहोस् र यसमा जुट्नुहोस्। तपाईँ यहाँसम्म कसरी आइपुग्नु भयो त्यो कहिल्यै नबिर्सनुहोस्। जस्तै स्थान, तरिका, योजना, लक्ष्य आदि। छेडछाड नगर्नुहोस्, को नियम नबिर्सनुहोस् र त्यो बेलासम्म केही नबदल्नुहोस् जबसम्म तपाईँलाई पुरा विश्वास हुँदैन। यो डुङ्गा डुब्दैन, बरु तीव्र गतिमा चल्न थाल्नेछ। जुन काम तपाईँ गर्न सक्नुहुन्न त्यसको लागि अरू मानिसहरू खोज्नुहोस्। मसँग धन सम्बन्धी मार्गदर्शक छन्, किनकि बिजनेस र पैसा कमाउने काममा यस्ता धेरै कुरा छन् म जान्दैन। यस्ता धेरै काम छन् जुन मैले गर्नु छ, तर मलाई थाहा छैन कि त्यो काम कसरी गर्ने। म सिक्न सक्छु, तर म सिक्नमा धेरै निपुण र इच्छुक छैन। त्यो काम किन सिक्ने जहाँ काम गर्नको लागि यो काममा माहिर उपयुक्त मानिस पाइन्छ भने। जुन काममा तपाईँ माहिर हुनुहुन्छ त्यो गर्नुहोस्। जुन काममा तपाईँ माहिर हुनुहुन्न त्यो अरूलाई गर्न लगाउनुहोस्। सजिलो सूत्र छ, साँच्चै निपुण मानिस खोज्नुहोस्, उनीहरूको मद्दतले समृद्धितिर अगाडि बढ्नुहोस्। तपाईँ सही मानिस भेट्टाउनुहोस्, उनीहरू तपाईँप्रति वफादार भइरहनु भन्नुको सट्टा लागि यो कुरा सुनिश्चित गर्नुहोस्। बिल्कुलै सटिकताले थाहा पाउनुहोस् कि तपाईँ के गर्न चाहनुहुन्छ र कसबाट गराउन चाहनुहुन्छ। यसबारेमा धेरै स्पष्ट रहनुहोस् कि तपाईँ उसलाई आफ्नो कुन काम गराउन चाहनुहुन्छ र कति दिनुहुन्छ, यो कस्तो दिशानिर्देश दिनुहुन्छ भन्ने कुराहरू हामीले जान्नुपर्छ। हो, उनीहरू वास्ता राख्नुहोस्, किनकि उनीहरूमा मानिस हुन उनीहरूलाई मेसिन नसम्झनुहोस्। उनीहरूलाई जानकारी र प्रेरणा दिनुहोस्। उनीहरूमा वफादारी जगाउनुहोस्। उनीहरूलाई आफ्नो दीर्घकालीन रणनीति बनाउनुहोस्। तपाईँको भविष्यमा उनीहरूको पनि रुचि हुन्छ भन्ने कुराहरू आफूले ध्यान दिइराख्नुहोस्। उनीहरूले कहिलेकाहीँ गल्ती पनि गर्नेछन्, हामी सबै गर्ने गर्छौँ। त्यो भुल सुधार्नुहोस् र अगाडि बढ्नुहोस्। क्षमा एउटा राम्रो गुण हो, उसको लगातार प्रशंसा गर्नुहोस्। कुनै पनि कुराले प्रशंसाभन्दा धेरै प्रेरित गर्दैन हो पैसाले। यथार्थवादी लक्ष्य बनाउनुहोस्, तर असभ्यको आशा नराख्नुहोस्। राम्रो उदाहरण पेश गर्नुहोस्। यस्तो व्यक्ति बन्नुहोस् जसको सम्मान उनीहरूले गर्न सकुन्। कोही पनि नराम्रो मानिसकोमा काम गर्न मन पराउँदैन। उच्च मापदण्ड निर्धारित गर्नुहोस् र आफै पनि त्यसै अनुरूप गर्नुहोस्। याद राख्नुहोस्, उनीहरू तपाईँको उसको साथी होइन, बोस हो। गरिमा, दूरी र अधिकार बढाउने कोसिस गर्नुहोस्। यी नियमहरू याद राख्न सक्नुभयो भने काम अत्यन्तै हुन्छ। हुनसक्छ तपाईँ अरू चिजमा कोसिस गर्नुहोस्, ढाल्नुहोस्, अरू लागि पर्नुहोस् र प्रयोग गर्नुहोस्। यो पूर्ण रूपमा तपाईँ निर्भर हुन्छ। तपाईँ के गर्न लागिरहनु भएको छ यो सुनिश्चित गर्नुहोस्। तपाईँ यी मानिससँग राम्रो व्यवहार गर्नुहोस् र आनन्द लिनुहोस्। असंवेदनशील बोस नबन्नुहोस्। यति बेला मेरो अकाउन्ट सेक्सनमा एक धेरै निपुण महिला छिन्। जब म उनलाई कम ट्याक्स तिर्ने तरिका सोध्छु तब उनी रिसाउँछिन्। हामी सबै थोरै ट्याक्स तिर्न चाहन्छौँ होइन, तर म उनलाई प्रश्न सोधिरहन्छु, बाँकी चिज म उनैलाई छोडिदिन्छु। हामी बीचको यो सम्बन्धले राम्ररी काम गर्ने गर्छ। हो, आफैलाई चिन्नुहोस्। एकल, युगल या टिम खेलाडी कुन चाहिँ हो आफूलाई चिन्ने कोसिस गर्नुहोस्। यदि तपाईँ दिशा बदल्न लाग्नु भएको छ र आफ्नो वर्तमान स्थितिबाट समृद्धितिर लाग्नु भएको छ भने तपाईँले यी कुराहरू थाहा पाउनुपर्छ। आफ्नो शक्ति र कमजोरी तथा तपाईँ के कुरामा निपुण हुनुहुन्छ, गडबड छ कि किन छ, यी चिज शक्ति र कमजोरभन्दा अलग हुन्छन्। उदाहरणको लागि म ठुलो तस्बिर बनाउन ठिक छु, तर सानो सानो कुराको मामलामा म खासै ठिक छैन। तपाईँले मेरो कुरा बुझ्नुभयो? तपाईँ आफैले राम्ररी बुझ्नुपर्छ। परिणाम यो हुनेछ कि तपाईँ जुन क्षेत्रमा निपुण हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँको आत्मविश्वास बढ्नेछ। हाम्रो यो बाहेक जहाँ तपाईँ कमजोर हुनुहुन्छ त्यहाँबाट तपाईँ बचेर निस्कनुहोस्। तपाईँले आफ्नो शक्तिको फाइदा लिनुहोस् र कमजोरी भरपाई गर्नको लागि कुनै निपुण व्यक्ति खोज्नु हुनेछ। के तपाईँले अझैसम्म यो गर्न सिक्नु भएन या शोध या अध्ययन गर्नु भएन? तपाईँले यो कुरा थाहा पाउनुपर्छ कि तपाईँ आफ्नो श्रेष्ठ काम कसरी गर्नुहुन्छ, एक्लै बसेर पार्टनरसिपमा या टिममा। म त पार्टनरसिपमा सबैभन्दा राम्रो काम गर्छु, बिजनेसमा या धेरै कर तिर्छु। यसैले मलाई पार्टनरको अनुशासित गर्ने घातको आवश्यकता सहित हुन्छ। म केही नसोची अचानक कुनै काममा हाम फाल्छु, कैयौँ पटक आवेशमा बोल्छु, तीव्र रूपमा सुधार गर्छु, विज्ञापनमा आवश्यक पैसा बर्बाद गर्छु र सानो सानो कुरामा ध्यान दिन्न। म दुईभन्दा धेरै टिमको राम्रो काम गर्न सक्दिनँ, यो कुरा मलाई थाहा छ। यसले कुनै यस्तो खालको टिम वर्कको अफर आयो भने म स्वीकार गर्दैन। मलाई थाहा छ हुन्छ भनेर म त्यो काम बिगार्न सक्छु। यदि पार्टनरसिपको अवसर आयो भने म रुचि देखाउँछु। म एक्लै काम गर्न पनि मन पराउँछु। म सजिलै निर्णय लिन सक्छु, तर ती सबै निर्णय सदैव राम्रो हुँदैनन्, तर कमसेकम म टार्ने काम त गर्दैन। म एक्लै धेरै समयसम्म आफैसँग खुसी हुन सक्छु र मलाई विचारलाई वास्तविक बनाउनुका लागि कुनै कुराको आवश्यकता छैन। म एक्लै पनि राम्रोसँगले यात्रा गर्न सक्छु र आफ्नो मनको कुरा खोलेर बोल्न सक्छु। तपाईले बुझ्नुभयो आफैलाई चिन्नुको मेरो मतलब के हो? यदि तपाई धन कमाउने अरू मानिससँग मिलेर अगाडि बढिरहनु भएको छ भने तपाईले यो अभ्यास गर्नुपर्छ। तपाईले आफूसँग यी प्रश्न सोध्नुपर्छ, के म एक्लै राम्रो छु या मलाई आफ्ना वरिपरिका मानिसहरूको आवश्यकता छ? के म टिममा कुनै भूमिका निभाउन सक्छु, त्यो भूमिका धेरै खुसी महसुस गर्न सक्छु, या फेरि म सिर्फ एउटा विश्वस्त पार्टनरसँग राम्ररी काम गर्न सक्छु? के मलाई थाहा छ मेरो शक्ति र कमजोरीहरू के हुन्छन्? के म यी दुवै कुराको फरक जान्दछु? हो। के मलाई यी कुरामा म राम्रो या नराम्रो छु भन्ने थाहा छ? मेरो बिजनेस पार्टनर भन्छन् कि हाम्रो जोडी यस कारणले राम्रो छ, हामीमा दिमाग र शक्तिको राम्रो तालमेल छ। मसँग एकमात्र समस्या हो, हामी दुवैले आफूलाई दिमाग भएको र अर्कोलाई शक्ति नभएको मान्ने गर्छौँ। लुकेको सम्पत्ति र अवसर खोजिरहनुहोस्, जसले तपाईँको जति बेला पनि चल्ने र कहिले नसुत्ने, कहिले बन्द नहुने मेसिन बनाउनु पर्छ। के त लुकेको सम्पत्ति र अवसर खोजिरहनुहोस्, तपाईँले जति बेला पनि चल्ने र कहिले नसुत्ने र कहिले बन्द नहुने मेसिन चाहिँ बनाउनु पर्छ। सधैँ सतर्क रहनुपर्छ, अवसरको खोजीमा रहनुपर्छ। सिनेगलको एउटा पुरानो भनाइ छ, ईश्वरले जुन अवसर पठाउँछन् यसले ती मानिसहरूलाई जगाउँदैन जो सुतेका छन्। जागिरहनुहोस्। निद्रा, आलस्य, दिगदारी आदि गरिबका लागि सतर्क रहनुहोस्, बेचैन रहनुहोस्, टाकमा बस्नुहोस्। सफलताको भोग अवसरको फाइदा लिने बन्नुहोस्। धनी मानिसले यस्तै गर्छन्। हाम्रो चारैतिर धन कमाउने अवसर हरेक क्षण मडारिरहेको छ। हामीले बस यस्तो घटनाको जादुमय सम्भावनालाई जाँच्नुपर्छ। खजनाको खोजीमा तपाईँले आफूसँग सिर्फ 5 कुरा राख्नुपर्छ। टाइमिङ धेरै महत्त्वपूर्ण हुन्छ। धेरै धीमा प्रतिक्रिया गर्नुभयो भने अवसर जानेछ, धेरै तीव्र प्रतिक्रिया गर्नुभयो भने त्यो तर्सिएर भाग्नेछ। बजार बदलिन्छ, फेसन बदलिन्छ, प्रोडक्ट मर्छ। के त टाइम धेरै महत्त्व हुन्छ नम्बर 1 मा, कि धेरै धीमा प्रक्रिया गर्नुभयो भने, अलिकति ढिलो प्रक्रिया गर्नुभयो भने अवसर जान्छ। त्यसो भएको हुनाले धेरै तीव्र प्रतिक्रिया गर्नुभयो भने पनि त्यो तर्सिएर भाग्ने गर्छ। त्यसैले बजार बदलिन्छ, फेसन बदलिन्छ र प्रोडक्ट मर्छ। त्यसो भएको हुनाले हामीले गम्भीर हुनुपर्छ अथवा हामी गम्भीर हुनुपर्छ। जो हर दोस्रो दिन सिर्फ या बिहान धेरै जागरुक रहनाले कुनै फाइदा हुँदैन। लुकेको अवसरलाई आफ्नो इच्छा अनुसार प्रकट गर्नुहोस्। म सदैव कल्पना गर्छु कि अवसर सानो लजालु जनावर जस्तो हुन्छ। त्यो पानी पिउनका लागि तलाउको नजिकै आउँछ। यदि तपाईँ यसमा समाउन चाहनुहुन्छ भने तपाईँले धेरै बिस्तारै र निपुणताले घिस्रिएर समाउनु पर्ने हुन्छ। तपाईँले अलग देखिनुपर्छ तपाईँ आफै। यदि तपाईँले लुकेको अवसर कम छ भने तपाईँ अरू मानिसहरूभन्दा अलग देखिनुपर्छ। असामान्य, अनौठो, विशेष, रचनात्मक। साधारण मानिसले तपाईँलाई चाहे यो नामले पुकार्नुहोस्, वास्तविक यो हो कि तपाईँले अरूभन्दा अलग देख्नुपर्छ। तपाईँ के गरिरहनु भएको छ यो कुरा थाहा पाउनुपर्छ। हरेक अरू योग्यता जस्तै धनको योग्यता पनि थाहा सिक्नुपर्छ। अवसरको उपयोग गर्न, त्यसको फाइदा लिनको लागि आफैलाई सर्वश्रेष्ठ स्थितिमा राख्नुहोस्। तपाईँ कुनै फाइनेन्सियल न्युज पेपर टिपेर यो भन्न सक्नुहुन्छ कि पहिलो दिनदेखि नै तपाईँले यो कुरा बुझ्न हुनेछ। यसमा समय, समर्पण र प्रतिबद्धताको आवश्यकता हुन्छ। आफ्नो क्षेत्रको जानकारी राख्नुहोस्, तब तपाईँले अवसरलाई धेरै स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। स्वाद एनालाइसिस, स्वाट एनालाइसिस, म्यानेजमेन्ट प्रविधिको अर्थअनुसार शक्तिहरू, कमजोरीहरू र अवसरहरू र धम्कीहरू, यी चारै कुरामा नजर राख्नुहोस्। आकर्षक बन्नुहोस्। जहाँ कसरी तपाईँ गनाउनु भयो भने लजालु जनावर पनि पुच्छर लुकाएर भाग्नेछ। तपाईँले आफ्नो लुगा लगाउनुपर्छ, राम्रो देख्नुपर्छ, सफा रहनुपर्छ र आकर्षक देख्नुपर्छ। हाम्रो चारैतिर जताततै धन कमाउने अवसर हुन्छ। हामी त बस मौका र जादुमय सम्भावनाको अनुमान गर्न सीमित रहन्छौँ। के तपाईँले कहिले ध्यान दिनुभयो जब तपाईँ आफ्नो कार बदलेर अर्को मोडलको किन्न चाहनुहुन्थ्यो, तब तपाईँले सडकमा त्यही मोडलका सयौँ कार तत्कालै देख्नुभयो भने तपाईँ त्यही नै किन्न चाहनुहुन्छ। के त्यो पहिलो पनि त्यही थियो? तपाईँले पहिला कहिले पनि त्यो कुरामा ध्यान दिनुभएको थिएन। जब तपाईँको ध्यान गहन प्रकारको चहकिलो किरण जसरी केन्द्रित भयो, जब तपाईँले देख्न थाल्नुभयो, अवसर पनि त्यस्तै हुन्छ। जब हामी त्यो कुरामा ध्यान दिन लाग्छौँ तब त्यो चारैतिर देख्न थाल्छौँ। हामीले त आफ्नो खोजको इन्जन चालु गर्ने आवश्यकता छ। कार बदल्ने जस्तै आफ्नो ध्यानको केन्द्र बदल्नुहोस्। यो अनिवार्य छ कि हामी आफ्नो अवसर सूचक यन्त्र तयार राखौँ। त्यसपछि अवसर जादुसरी चारैतिर देखिन थाल्छ। छिटो धनी बन्ने कोसिस नगर्नुहोस्। कसरी? आउनुहोस् लागौँ आजको यो अन्तिम श्रृङ्खलाको थोरै कुराहरू तपाईँसँग मैले सेयर गर्दैछु। किन छिटो धनी बन्ने कोसिस नगर्ने त? हो, हामीले पहिला नै भनिसक्यौँ, तपाईँले दीर्घकालीन सोच राख्नुपर्छ। छिटै धनी बन्ने कोसिस सिर्फ निराशा र तनाव हात लाग्ने गर्छ। हेर्नुहोस् है, तपाईँले राम्रो बलियो आधार बनाउनुपर्छ, नत्र धनको महल तेज हावाको पहिला जोक्कामै धराशायी हुने गर्छ अथवा धराशायी हुने अवस्था रहन्छ। तपाईँ पैसा कमाउन जति धेरै समय लगाउनुहुन्छ नि, उति नै धेरै तपाईँको लगानी र आम्दानीको बाटो हुनेछ। यदि तपाईँ तीव्र रूपमा धनी बन्नुभयो भने सायद तपाईँको धनको एकमात्र सूत्र हुनेछ, त्यसलाई तोड्न सजिलो हुन्छ। समय लगाएर धनी बन्नुको मतलब साधारणतया यो हुन्छ कि तपाईँले आम्दानीको दीर्घकालीन धारा बनाउनुहुन्छ। जिन्दगी जिउनको लागि समय रहन्छ। नोकरी र परिवारको किचकिचको कम सम्भावना हुन्छ। तपाईँ इमान्दारले पैसा कमाउन निपुण हुनुहुन्छ। स्थितिको तालमेल बसाउने समय रहन्छ र यो कुराको धेरै आशंका हुँदैन कि तपाईँ तीव्र रूपले अनुचित खर्च गरिरहनु भएको छ। दीर्घकालीन वित्तीय सुरक्षाको लागि आवश्यक अनुभव तपाईँ बाटोमा हासिल हुनेछ। यदि तपाईँले छिटो पैसा कमाउनुहुन्छ भने यसको प्रवृत्ति यस्तो हुन्छ, तपाईँ यो धन अर्थहीन कुरामा खर्च गर्नुहुन्छ। तपाईँसँग राम्ररी खर्च गर्ने कला सिक्ने समय हुँदैन। यो जाने जोखिम हुन्छ, किनकि तपाईँको सिर्फ एउटा क्षेत्रमा आम्दानी भइरहेको छ। यदि तपाईँ तीव्र रूपमा धेरै धन हासिल गर्न चाहनुहुन्छ भने 81 वर्षकी स्टेला लिबेकसँग सिक्नुहोस्। उनले मेकडोनाल्डसँग दावा गरिन् कि तातो कफी छचल्किनाले उनलाई पोल्यो। उनलाई सुरुवातमा $2.9 मिलियन जरिमाना गरेको थियो। यो पछि घटाएर $640,000 गरियो। हुनसक्छ यो जानी नजानी गरेको होस्, तर यसले फाइदा भयो। उनी धेरै छिटो धनी बनिन्। व्यक्तिगत रूपमा म आफ्नो पैसा बिस्तारै आनन्दपूर्वक कमाउन चाहन्छु। म यो चाहन्न कि कसैले ममाथि दावा गर्नु परोस्, यो चिट्ठा जित्नु परोस्, या कुनै नजिकको नातेदार पर्ने पर्खाइमा बस्नु परोस्, या कुनै अनुचित केटीसँग अरूको उसको धनको लागि विवाह गर्नु परोस्। बिस्तारै बिस्तारै कमाउनुहोस्, जब तपाईँले त्यसको धेरै आनन्द लिन पाउनुहुनेछ। यो धेरै लामो समयसम्म तपाईँसँग रहनेछ, तपाईँसँग हर रात आनन्दले सुत्न पाउनेछ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि तपाईँहरू सम्पूर्णले पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकको बेल आइकन थिच्न नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस् भन्दै आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।